हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। आज म तपाईहरु समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले देख्न सक्नुहुन्छ हैन, दुईटा बेडरुम, एउटा किचन हैन, किचन डाइनिङ, साथै अर्को चाहिँ टोयलेट बाथरुम सँगै भएको घरको डिजाइन छ हैन। जसमा अगाडि फ्रन्टमा तपाईहरुले बरन्डा समेत देख्न सक्नुहुन्छ है त। यसमा चाहिँ स्क्वायर सेपको डिजाइन हो, जसमा तपाईहरुको घरको लम्बाइ चौडाइको लेन्थ चाहिँ बराबर हुनेछ है। इनकेस तपाईहरुले किनेको जग्गा हैन, जसको मोहडा हैन र लम्बाइ चाहिँ बराबर छ भने त्यसमा तपाईहरुले यो घर बनाउन सक्नुहुन्छ। यो घर चाहिँ एकदमै लो कोस्टमा बन्ने खालको घर हो है त। यसमा जम्मै तपाईहरुले 1 2 3 4 5 6 7 8 9 10 है, 3 3 6 4 10 वटा स्क्वायर सेपको कोलुम र 4 वटा चाहिँ राउन्ड सेपको कोलुम चाहिँ राख्नुपर्ने हुन्छ हैन। ल हेर्नुस् त, अनि झ्याल ढोका कुरा गर्नु पर्यो भने जम्मा 4 वटा ढोका छ हैन, दुईटा बेडरुममा, एउटा किचन डाइनिङमा र एउटा चाहिँ टोयलेट बाथरुममा है त। झ्याल ढोकाहरू चाहिँ यसमा चाहिँ क्लियर देखिएको छ हैन, तपाईहरुले त्यो अनुसारले राख्न सक्नुहुन्छ हैन। अनि साथीहरू, यसमा चाहिँ हामी डाइमेन्सनको कुराहरू पनि गर्छौँ है, साथै यसमा अब लागत कति लाग्छ हैन, घर बनाउनु पर्यो भने कति जम्मा खर्च लाग्छ त्यसको विषयमा पनि हामी कुरा गर्नेछौँ है त। साथीहरू, सुरु गरौँ बाहिरी डाइमेन्सनबाट है। घरको बाहिरी डाइमेन्सन कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, हाम्रो घरको साइड एलिभेसनको लम्बाइ रहेको छ 26 फुट 6 इन्च भनौँ है, 26.5 फुट रहेको छ भने अगाडिको फ्रन्ट फेस कति छ भन्नुहुन्छ भने 25 फुट 8 इन्च रहेको छ हैन। तपाईहरुको जग्गा स्क्वायर सेपमा छ भने तपाईहरुले है यो घर बनाउन सक्नुहुन्छ है। साथीहरू, यो भयो हाम्रो बाहिरी डाइमेन्सन हैन, जसमा अब यसलाई प्लिन्थ एरियामा अब कन्भर्ट गर्नु पर्यो भने लम्बाइ र चौडाइलाई मल्टिप्लाई गरेर हामीले प्लिन्थ एरियामा कन्भर्ट गर्न सक्छौँ हैन। अब प्लिन्थ एरिया कति छ भन्नुहुन्छ भने 654.33 स्क्वायर फिट हुन्छ प्लिन्थ एरिया हैन। त्यसै गरी साथीहरू, अब हामी बरन्डाको साइज हेरौँ त, बरन्डाको साइज कति छ भन्नुहुन्छ भने बरन्डाको साइज रहेको छ है 6 फिट 1 इन्च चौडाइ रहेको छ भने यसको लम्बाइको कुरा गर्नुहुन्छ भने लम्बाइ हेर्नुहोस् त, लम्बाइ रहेको छ जम्मा 25 फुट 8 इन्च रहेको छ हैन। त्यसै गरी साथीहरू, अब हामी रुमको डाइमेन्सन हेरौँ हैन, तर एकैछिन है त, म तपाईहरुलाई यो भागको पनि यस डाइमेन्सन भन्छु है। 6 फुट 8 इन्च बाई यसको स्पेसिङ कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, जम्मा 8 फुट रहेको छ है त। यसको लम्बाइ चाहिँ 8 फुट रहेको छ हैन। अब जाउँ हामी रुमतिर। साथीहरू, म अब ठिक छ यता किचनबाटै सुरु गरौँ हैन। किचनको साइज कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, किचनको लम्बाइ रहेको छ हजुरको 8 फुट 7 इन्च रहेको छ भने यसको चौडाइको कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ रहेको छ 7 फुट 7 इन्च हैन, जसमा चाहिँ किचन र्याकहरू राखेर एउटा सानो डाइनिङ टेबल पनि एडजस्ट गर्न सकिन्छ है। अब यो बेडरुमको लम्बाइ चौडाइ हेरौँ हैन हामी। ल हेर्नुहोस् त, यसमा चाहिँ बेडरुमको चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने 11 फुट 2 इन्च रहेको छ भने यसको लम्बाइ चाहिँ 12 फुट 1 इन्च रहेको छ हैन। त्यसै गरी यो बेडरुमको साइज हेरौँ है, यो बेडरुमको साइज कति छ भन्नुहुन्छ भने 11 फुट 7 इन्च बाई 11 फुट 2 इन्च रहेको छ हैन। यो चाहिँ भयो हाम्रो दुईटा बेडरुमको डाइमेन्सन हैन। त्यसै गरी साथीहरू, अब यो टोयलेट बाथरुमको साइज हेरौँ हैन। एउटैमा अब टोयलेट बाथरुम दुइटै एडजस्ट हुने भएकोले यसको साइज चाहिँ अलिकति ठुलो हुन्छ हैन। ल हेर्नुहोस् त, लम्बाइ चाहिँ रहेको छ कति त 8 फुट 1 इन्च रहेको छ भने यसमा चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने चौडाइ चाहिँ रहेको छ 7 फुट 7 इन्च हैन। जसमा तपाईहरुले अब हेर्नुहोस् त, यो कोमोड पोर्सनको लागि 3 फुट चौडाइ रहेको छ भने यो बाथ पोर्सनको लागि चाहिँ कति छ त 5 फुट 1 इन्च रहेको छ हैन। जसमा तपाईहरुले अब ह्याङ्गरहरू हैन, कपडाहरू झुन्ड्याउने हैन, एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू है। अनि साथीहरू, अब डेकोरेसन कुराहरू भयो हैन, इन्टरनल डेकोरेसनमा ल हेर्नुहोस् त, यहाँ चाहिँ एउटा ठुलो साइजको किङ साइजको हैन बेड चाहिँ एडजस्ट गरिएको छ यो दुइटै बेडरुममा भने। किचनमा हेर्नुहोस् त, किचनमा चाहिँ सिलिङ फ्यानदेखि लिएर हैन किचन र्याक भयो, जसमा तपाईहरुले बेसिन हैन ग्यास चुलोहरू देख्न सक्नुहुन्छ हैन। अनि यो चाहिँ माथि टेबलहरू भयो भने यो चाहिँ हाम्रो माथि मसलाहरू राख्ने हैन, किचनको सबै सेटै छ भने यहाँ चाहिँ सानो चाहिँ डाइनिङ टेबल पनि देखिएको छ है। त्यसै गरी साथीहरू, झ्याल ढोका कुरा गर्नु पर्यो भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ भने एकैछिन है त, म तपाईँहरूलाई यसको हाइट पनि मेजर गरेर देखाइदिन्छु है। ल हेर्नुहोस् त, 7 फुटको रहेको छ भने चौडाइ यसको कति छ त? 3 फुट क्लियर रहेको छ होइन। अब झ्यालको कुरा गर्नु पर्यो भने साथीहरू, हाइट चाहिँ यसको 4 फुट रहेको छ भने चौडाइ पनि 4 फुट नै रहेको छ, अर्थात् यो चाहिँ स्क्वायर सेपको झ्याल छ होइन। यो चाहिँ भयो हाम्रो यो घरको लेआउट है त साथीहरू, एन्ड समेत डाइमेन्सन पनि। अब यो घर बनाउनु पर्यो भने साथीहरू होइन, तपाईँहरूले एउटा विचार गर्नुहोला, हाम्रो कुलुङ चाहिँ ग्रिडमा छ कि छैन होइन। साथै अब मिनिमम क्राइटेरिया चाहिँ पुरा गरेको छ कि छैन। जुन नगरपालिकामा तपाईँहरूले यो घर बनाउनुहुन्छ होइन, त्यहाँको नगरपालिकाको मापदण्ड अनुसारले इनकेस हामीले झ्याल छोडेपछि होइन सेट ब्याक राख्नुपर्ने हुन्छ है। त्यो सेट ब्याक छ कि छैन ल हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरूले झ्याल राखेपछि सेट ब्याक चाहिँ छोड्नुपर्ने हुन्छ। अनि त्यसै गरी साथीहरू होइन, फाइनली अब हामीले अब यो घर बनाउँदा कति चाहिँ बजेट लाग्छ भनेर सबैको दिमागमा हुन्छ होइन। त्यो पनि म तपाईँहरूले क्लियर पारिदिन्छु साथीहरू होइन। ल हेर्नुहोस् त, मैले अघि पनि भनिसकेँ यसको प्लिन्थ एरिया कति छ भनेर होइन। प्लिन्थ एरिया कति थियो भने 500, सरी, 654 पोइन्ट समथिङ हुन्छ नि, 654 मानौँ यसलाई होइन। 654 प्लिन्थ एरियाको लागि कति खर्च लाग्छ भन्नुहुन्छ भने जम्मा 19,62,000देखि लिएर होइन 20 लाखसम्ममा हजुरहरूको यो ग्राउन्ड फ्लोर होइन पुरै तयारी हुन्छ है त। 19 लाखदेखि लिएर 20 लाखसम्ममा यो घर हजुरहरूलाई पुगे हुन्छ त, पुरै कम्प्लिट हुन्छ स्ल्याब राखेर है। अनि साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यो घरको डिजाइन तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब प्रतिक्रिया दिनुहोला होइन। साथै मन परेको छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। साथै कमेन्ट पनि गरिदिनु होला होइन। हस् त, धन्यवाद।